बुद्ध सिंह गाउँबाट देखिने यो चाहिँ रमाइलो छ हेर्नुहोस्। तर दुःखको कुरा भने नि यहाँ घरमा मान्छेहरू छैन। यो घरकोमा जहाँ चाहिँ हामी बास बस्यौँ युकेतिर, यो घर पनि खाली, सबै युकेतिर। यो घरको अवस्था पनि त्यस्तै छ। त्यो घर रहेछ यहाँ। अब यही घर भन्नाले यहाँ चाहिँ पहिला अर्कै घर थियो, यो त भूकम्पपछि बन्यो, तर यहीँनिर थियो।
अर्को घर थियो,
अनि जग्गा चाहिँ यो रहेछ अहिले चाहिँ।
त्यो घर त योभन्दा पनि भर्खर।
तपाईँ दाइ हो कि सोल्टी हो?
को भाइ हो बे?
सो र
तँभन्दा सानो हो बा, बाह्र गोसेको छोरा।
ए अँ ए बाउलाई त मैले देखेको थिएँ पहिल्यै शारदानगरमा लुक्देसँग बसिरहेको देखेको थिएँ कि लुक्ते बाजेसँग बसिरहेको।
नमस्ते। हो र? ए आउनु छ हजुर? ए अँ, बुद्ध सिंह गाउँबाट देखिने यो चाहिँ अलिकति जुम भयो, यो तजी गाउँ भयो। त्यसपछि तपाईँको यता सानो काभ्रे, त्यो ठुलो काभ्रे, यो जल्केनी गाउँ, अनि यो पहाडभन्दा उतापट्टि छ फेरि अर्को एउटा गाउँ। यो बिचर भयो। यता चाहिँ हाम्रो यो बुद्ध सिंह गाउँ हेर्नुहोस्, रमाइलो छ हेर्नुहोस्। तर दुःखको कुरा भने नि यहाँ घरमा मान्छेहरू छैन। यो घरकोमा जहाँ चाहिँ हामी बास बस्यौँ युकेतिर, यो घर पनि खाली, सबै युकेतिर। यो घरको अवस्था पनि त्यस्तै छ।
अब एउटाको छँदै छैन, सबै त्यस्तो जङ्गल भएर बसेको छ, सबै टुरा टुरा टुराले सबै जङ्गल भएको।
यो निलो घर चाहिँ हाम्रो
अहिले बाजेले बेचेर गएको थियो।
बाजेको चाहिँ त्यो घर रहेछ यहाँ। अब यही घर भन्नाले यहाँ चाहिँ पहिला अर्कै घर थियो, यो त भूकम्पपछि बन्यो, तर यहीँनिर थियो।
अर्को घर थियो,
अनि जग्गा चाहिँ यो रहेछ।
त्यो घर त योभन्दा पनि भर्खर।
मसँग चाहिँ हाम्रो दाई हुनुहुन्छ, सुकदार दाई।
त्यहाँ रहेछ।
उमेरले ठुलो भयो भने सानोले चाहिँ दाई। ए बाख्रा त टन्नै रहेछ त यही। ए मिनी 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 mini.
होइन, तिन चारवटा छ।
ए न्यानो रहेछ घर। यस्तो ढुङ्गामा छाना चाहिँ नहटाउनु पर्ने क्या दाइ है?
अब यो
पहिला कस्तो छाना थियो भन्ने, अब यो जस्तो यो छ नि।
तीर्थेको बाउले बनाएको यो घर।
ए यहाँ कमलहरू घर यो किन्छु किन्छु भन्थ्यो के अरे, दिएन कि हो?
अनि त्यसले यसको नाममा छ
माया माया कमल धर्मले।
भैँचानाले हल्लाइदिएर अलिक तल खसाइदिएको त्यसलाई।
ए हो?
अनि यो तिम्रो नाममा छ कि मालाको नाममा छ?
ए
यो गाईको नाममा बनाइदियो।
यो माथि चाहिँ तिम्रो
तपाईँ भूकम्पमा पैसा आएन घर बनाउनुलाई? भूकम्पबाट पैसा आउँछ नि?
अनि एक घर मात्रै आएको थियो, दुई घरको पाएन नि त।
ए अँ एउटै घरको भएपछि त।
बस्ने एउटा, अनि त्यो बसेको होइन।
अँ मौलिक घर यस्तो थियो कि हेर्नुहोस् अहिले चाहिँ।
दाइ, तपाईँ दाइ हो कि सोल्टी हो?
को भाइ हो बे?
सो र
तँभन्दा सानो हो बा, बाह्र गोसेको छोरा।
ए अँ ए बाउलाई त मैले देखेको थिएँ पहिल्यै शारदानगरमा लुक्देसँग बसिरहेको देखेको थिएँ कि लुक्ते बाजेसँग बसिरहेको।
नमस्ते। हो र? ए आउनु छ हजुर? ए अँ दाइ पनि बित्नु भयो के अरे? ल भेट्दै गरौँ ल।
मेरो पङ्खलाको छोरा हो कि
ए
यो
यो नाम चाहिँ साह्रै अप्ठ्यारो रहेछ। यो के रे दाइ, यो गाउँ यो पारीको जलकैनी जति बेला नि यो चाहिँ लमजुङ जिल्ला जलकैनी।
जल्केनी। यो चाहिँ सबै तिम्रो बाजेको हो। अनि यो घर छ नि,
यो जग्गा चाहिँ हाम्रो बाजेहरूको रहेछ। यो बाटो थियो र दाइ, त्यो बेला थिएन होला यो बाटो।
यो घर थिएन, यो त घर, यो त सबै जग्गा हो नि।
ए
अनि यो यहाँ घर थियो, यहाँबाट यसरी यहाँ त्यो आमरियाहरूको के अरे बलवीर हो नि, आमरिया बाउको नाम।
ए यो चाहिँ अमरे काकाको चाहिँ बाउको जग्गा। यस्तै
यहाँबाट
बुद्ध हिमालय चाला।
तलको दुईवटा घर चाहिँ अर्को भएको फेरि पारी अब तजीमा
ऊ त्यो डाँडामा
तजी अर्को भएको।
यहीँ जस्तो लाग्यो है, त्यो डाँडाले गर्दाखेरि। यहाँ आवाज सुनिरहनु भएको छ नि, झ्याम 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 लामाहरू, त्यो तजी गाउँ हो क्या, त्यहाँसम्मको यहाँसम्म आवाज आइरहेछ नि।
त्यो दुईवटा घर यसो देखाएको छ नि, यो कार्यहरूको
योभन्दा तलको है कि ऊ त तलको?
होइन, यो दुईवटा लामो छ नि, यो कार्यहरूको क्या, कार्यहरूको बाजेले बनाएको।
ए रायगञ्जका कार्यहरू।
कार्य र बलगाजीको बाउ र कार्य र बलगाजीहरूको बाजे, बाजे बाउ र।
त्यहीँ सुत्या है क्या हिजो आएर?
अनि यहाँ चाहिँ एउटा घर थियो, हामीले फर्कीउडी भन्थ्यो, त्यो पहिले चाहिँ काभ्रे बनाएको तिनीहरू नि, त्यो काभ्रेबाट यता आएको हो।
हजुर।
यो घर चाहिँ यिनीहरू सबै भएको। तिमीहरू बाउको चाहिँ अनि आमरियाहरू चाहिँ यहाँबाट यसरी बाटो यतापट्टिसम्म यहाँबाट एउटा बाटो छिर्ने थियो, यहाँदेखि उता चाहिँ नि यसरी चाहिँ तिमीहरू बस्थ्यो पहिले। यहाँदेखि यो चाहिँ आमरियाहरू पर्ने थियो।
यहाँ मन्दिर बनाएर छ त्यहाँ, गुम्बा स्तूपा।
अनि त्यो नागथान हो क्या, देवी र नाग छ क्या।
ए यो देवीथाङ नागथान रहेछ यो बुद्ध सिंहहरूको।
अनि यो यहाँ चाहिँ यो तलको गरा होइन, त्यहाँदेखि माथि चाहिँ यो गरा चाहिँ, यो गरादेखि माथि चाहिँ हाम्रो बाजेको हो।
हजुर।
यहाँ त सबै टुक्रा टुक्रा छ कि सबै। अब मेरो यहाँ अलिकति छ।
त्यही त एकै ठाउँ भयो भए त्यही हिसाबले यति व्यवस्थित गरेर होइन, तारबार लगाएर एउटा केही
यस्तो। अनि फेरि यो चाहिँ पक्का आमरियाहरू पर्ने थियो। आमरियाहरूलाई उसले के अरे यो चाहिँ के अरे यो अहिले हामी बसेको थियो चक्रको बाउसँग भेजेर गएको।
एउटा टुक्रा एक ठाउँमा, अर्को टुक्रा फेरि अलि उता टाढा।
सबै त्यस्तै छ, टुक्रा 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 छ सबै। किन भन्दाखेरि भाइ धेरै भएको, भाइ धेरै भएपछि त
भाइहरू मिलेर त सर्ल सर्लको चाहिँ यो ठाउँमा तिमी सबै, यो ठाउँमा सबै, त्यो फेरि धेरै थोरै जग्गा होला, फेरि यतापट्टि अलिक धेरै उतापट्टि अलिक थोरै हुँदाखेरि त फेरि यता टुक्राहरू दिनु पर्यो।
त्यसो गर्नु। ए स्याहारको पार्टी चाहिँ यहीँबाट छ, यताबाट आएको, यहाँदेखि नाचेर त्यहाँ जानुपर्छ है अहिले।
ए
म त साथी म हेरिरहेको छु। हिजो पनि यहाँ मगु फुटाएर यहाँबाट हामी यहाँ बालकृष्ण काट्नु गयो, त्यसो बाटो पाएको त्यहाँ
यो बाटो त तल गएको छैन नि त होइन, यो त यो बाटो के
ऊ उहाँ तल ऊ त्यहाँ यता त होइन, यो त उहाँ तल खोला
यो त्यहाँसम्म है यो? ए यही बाटो गयो उता? र बाइकमा आउनुभयो भने यो अफरोड बाइकमा आउन सकिन्छ क्या बच्चेकोबाट।
मुस्किल हुन्छ। उयो माथि नै बाटो छैन राम्रो। हजुर
यो चाहिँ समिति घर हो। गाउँमा चाहिँ मर्दा अर्गमहरू क्रियाक्रमहरू गर्नुपर्दा यो घरमा गरिन्छ। आमासम्म घर, समिति घर।
तल। ओइ तेर्का पार्टी आयो,
आयो खै
को बोला?
आएन है।
को आएको छैन?
छोरी पनि आयो। ए त्यो अलि सेतो टाढो भयो भने बाज्यौ, सेतो टाढो छ भने त फिटा त्यो ल्याउनु भने भनेको अहिलेसम्म थियो।
बोला न बोला, फोन गरेर बोला। आउँछ सबै चिज ल्याउनु पर्छ।
अहिले फोन गरेर फोन पनि उठाएन कि म भनेको त्यहीँ जानु पऱ्यो।
जाऊ जाऊ दुबुरो त किन अब एकछिन बसिरहेको छ। खाजा साजा सबै ल्याएर आउनु है।
त्यही भनेको।
मोबाइल भएर धेरै सजिलो भइहाल्छ, सबैको हातमा त मोबाइल छ।
यो कारेको दाइ चिनेको छ यो?
यसो अनुहार हेर्दै उस्तो उस्तो छ नि।
मैले हिजो वंश बताएको थिएँ नि, हो त्यसरी हाम्रो यो हो कि। यो चाहिँ अहिले कालुको खेत हो, अहिले दिएर यहाँ यो तयार भएको खेतल बाजेको घर, खेतल बाजेको हात होइन,
एकल बाजे रे दाइ, खेतल बाजे भन्थ्यो।
खेतल भन्छ, खेतल बाजे, खेतल बाजे
खेतल बाजेको चाहिँ छोराहरू एउटा घोसे एउटा रुमाले।
है। कानहरू नि
ओ लोकल वाले। Hello big boy, what's up boy? आमा त्यो त घाउ भएछ त, के भयो? कसले टोक्दियो? हिर्काइदियो क्या? त्यसलाई हिर्काइदियो टाउकोमा, टाउकोमा घाउ भएर चाहिँ बेसर लगाइदिनु हुन्थ्यो त है। यो गाइजहरू लक्की हेर, यस्तो मजाले यहाँ बसेर यति राम्रो चाहिँ दृश्य हेर्ने बजिया हो। ए यो त बजी नै रहेछ। यता छोरा हो, छोरा मान्छे भएर लडेको होला होइन, टाउकै फुट्ने गरेर लडेछ त नि। ल हेर्नुहोस्, ऊ त्यो बग्दै गरेको चाहिँ चेपे खोला हो कि। चेपे खोला भनेको चाहिँ यता त्यो बेलाको राजा गोर्खाको राजा दर्बे शाह र त्यो लमजुङको राजा नरहरि शाहको बिचमा चाहिँ यो सिमाना लिएर चाहिँ सधैँ झगडा भइरहने। अनि उसको आमाले चाहिँ चेपे खोलामा बिचमा चाहिँ आफ्नो चाहिँ स्थानबाट चाहिँ दुध पखाएपछि अनि आमाले चाहिँ अब तिमीहरूलाई यहाँबाट कोही पनि लमजुङको गोर्खा, गोर्खाको लमजुङ गएर यसरी झगडा गऱ्यो भने आमाको चाहिँ दुधको श्राप लाग्नेछ भनेर दुध चाहिँ बगाइदिएपछि यो चेपे खोलामा हो क्या।
मामा
त्यसपछि त्यो झगडा चाहिँ बन्द भयो भन्थ्यो। त्यो दुध पोखरी भन्ने चाहिँ तपाईँको अलि उतै पर्छ, तर खोला चाहिँ यो चेपे खोला। चेपे खोलाको एउटा चाहिँ किंवदन्ती इतिहास चाहिँ हामीले पढेअनुसार चाहिँ त्यो छ, यो चेपे खोला। हेर्नु, चेपे खोलामा चाहिँ सायद 5 मेगावाटको हाइड्रो पनि बनाएको छ उता। यो धुवाँ निक्लिरहेको चाहिँ यो लमजुङ जिल्लाको तजी गाउँ।
कसरी के त आउनु मामा बस्नु।
यो चाहिँ नमस्ते, कुन यो घर भन्नु अन्त है?
के यहाँ थियो के घर, यहाँ भत्किएर गयो।
त्यही भने हाम्रो चाहिँ बाजेहरू घर यहाँ रहेछ।
पहिले यहाँ थियो कि त्यो भैँचालोले घेरामुरी गयो, त्यहाँदेखि
खजम जाने त मामा, खजम जाने। आउनु नि त बस्नु। हो मामा
है मामा।
क्रमेला स्यालाई तिरी त्यसलाई के खती भाइ तरकारी मी
सरकारी
यो भाभी यहाँ चढमा पहिले तम्लो किन पुतली खल परेमा मामा छोरी खल पऱ्यो नि खरै मामा ए खै उइसी मटे खै खाइ ए छबिस्याङ अनि के म्याम चढ आसली चुने चमी चुने के पुतली पऱ्यो खो मामा आउनु मामा बस्नु।
खै खै कहाँ?
ए सेरको त यहाँ पो नाचेर चाहिँ ए प्र्याक्टिस गरेको?
ल ल ल, होइन अब जाने हो कि यहाँ जाने होइन, यो आसै थाल्ने घर यो हो त।
पहिला यहाँ नाच्नु पर्छ।
ए
त्यो के अरे त्यसको बुढी चाहिँ घर यहाँ हो नि त, त्यसले गर्दा यसको नामबाट थालेको आसै भनेर यहाँ जानुपर्छ अनि माथि तलबाट गर्नु।
म
बेचेर जानुभयो, बुवाले बेचेर जानुभयो पहिला घर चाहिँ यहाँ रहेछ। हामी गाउँ पहाडमा चाहिँ अभ्यस्ती छौँ भन्छौँ होइन। अहिलेको यो रोगी जुन जनजीवन व्यतीत गरिरहेको छौँ नि, त्यसको लागि चाहिँ यो पहाड, यो गाउँ यति राम्रो छ नि। यहाँको मान्छेहरू कमै मात्र निरोगी रोगी हुने गर्छ, किन भन्दा यहाँको हावापानी, यहाँको उत्पादन होइन, विषादी रहित सब्जी खानेकुरा। र यहाँ चाहिँ गुरुङहरूको सेर्का कार्यक्रम चाहिँ ल, किन यहाँ मृतकको यो घर भएको कारणले यहाँबाट सुरु गरेर अनि पछि चाहिँ जहाँ चाहिँ अर्को कार्यक्रम भइरहेछ त्यहाँ चाहिँ जान्छ। यो सेर्का पनि एउटा गुरुङहरूको चाहिँ परम्परा हो। चाहिँ तलबाट जाउँ भनेको यस्तो छ है। हजुर, मेरो चाहिँ साइनो अलि ठुलो छ क्या उमेरले गर्दाखेरि, र उमेर कम भए पनि साइनोहरू चाहिँ डरलाग्दो छ। बन्दै
एक हप्ता यहाँ एक्स्ट्रा बस्यो, त्यतिखेर सबैले चित्त भएको त यहाँ। त्यो मैले यहाँ दिदीलाई चाहिँ नाम थाहा नहुने, मैले धेरै बोल्ने दिदी क्या, हामीसँग धेरै बोल्ने भन्थेँ कि हो कि दिदी?
गाउँमै नसक्दा धेरै बोल्ने
होइन, एउटा नाम राखेको मात्रै बिचरा हुन्छ मेरो दिदीहरूलाई कहाँ मैले त्यसो भन्नु त फेरि पनि।
यो पनि बस्नु नसक्ने होला।
उहाँलाई त अहिले भर्खर उहाँले बल्ल।
हेलो, सुत्दै हो कि हो? उठेर यहाँ काका के के भइसक्यो अनि पेटै गडबड भइरहेछ, पेट गडबड भइरहेछ भने पेट हो पेट। पानीले गर्दा होला नि पिँडला फर्केर राति फेरि हिँडेर के जिउ बिग्रिसकेको, जिउ बिग्रेको हो। होइन, कहाँ यो दबाई खाने चिज हो त, दबाई खाएर आज के चिसो छ नि बेसरी यहाँ यार। शान्तिको दिदीबहिनी त, शान्ति दिदीबहिनी त सुतिरहेको छ कि अझै?
अनि त्यो बिहा भएको
ल फुच्चे सुतिरह ल। के बार आज? सोमबार है। कलेज छैन रे?
हजुर।
ए ल ल ल। को गाउँमै बसिरहनु पाए त यो छाला पनि सेतो हुन्थ्यो होला, छाला पनि तन्किन्थ्यो होला क्या। आँखा नि चिम्सी आँखा पनि ठुलो हुन्थ्यो कि। गाउँघरको मान्छेको छालै चम्किलो हुन्छ। त्यो पारी डाँडा छ लमजुङ, लमजुङ त्यो पारी डाँडा। यो बुद्ध सिंहको यो डाँडामा चाहिँ यो पसल एउटै छ कि।
If you like my video, please like, share and subscribe. Thank you so much.